अब ठकुरी कसरी भए त भन्दा ठकुरीहरूको ठकुराई भन्ने त बुझ्नुहुन्छ, सानो राज्य जसले भुरे टाकुरी पनि भन्छ नि, यो शब्द बिगारेर बिगारेर भुरे टाकुरी पनि भन्ने नि। ती भुरे टाकुरीहरूमा राजा भए। राजा भनेको राजाको को वंशको राजा हुन्थ्यो तिनी भनेपछि हामीहरूको मगर वंशकै राजा हुन्। तिनी कहाँबाट आए त? बाहुनका सन्तान हुन्थ्यो तिनी, कामी दमाईका सन्तान हुन्थ्यो तिनी, कुनै युरोपियन अथवा अफ्रिकनको सन्तान हुन् तिनी, कहाँबाट आएको हुन्? वंशमा मगर राजाहरू थिए। मगर राजाहरू राजा भएको ठकुरीहरू उनी कोर्टमा बस्यो भने ठकुरी राजा भए, अरू रैती मगरहरू भए। त्यस कारणले गर्दाखेरि मगर वंश ठकुरी भनेको मगर वंश हो। 1 2 3 कहीँ खोजेर रगत चेक गरिनुहुन्छ, डिएनए चेक भन्छ नि आजकल, चेक गरिनुहुन्छ। छैन, सबै छ नि। हामी त कोर्टमा बस्यौँ, कोर्टका राजाका मुख्य भए हाम्रा पुर्खाहरू, हामीले हेऱ्यौँ, सबै कुरा छ नि, तथ्य त यही हो तथ्य।
तर ठकुरीहरू जनै लाउँछन्, मगरहरू जनै लाउन्नन्। जनैको पहिला त जनैको परिभाषा तपाईँसँग जान्नुपर्नेछ आज।
अरे सुन्नुहोस् न, जनै भनेको किन लाएको भन्ने पहिले गरौँ है। जनै भन्ने पहिले गुरुकुलमा पढ्न जाने बेलामा ब्राह्मणहरू त बाठा, अब हामीले गुरुकुलमा छोरा पठाउने भयौँ, आचार्य गर्ने बेला 25 वर्ष पुग्या हुन्छ, 25 वर्षमा छोराले कोही बाटो बिगार्छ कि भनेर 60 वर्षमा व्रतबन्धन गरेर मात्रै छोरा पठाए गुरुकुलमा। किनभने बुद्धि भएको जो बाटो हुन्छ उसले त्यस्ता कुरा गर्छ। छोराहरूले छेकाबार लगाएको, छोराहरूले टहलाउनलाई गराएको जनजातिको जातले लगाएको होइन।
तर ठकुरीहरूले लाउँछन्, मगरहरूले लाउन्नन् त।
होइन, ठकुरीहरूले लाउने भएन। तपाईँहरू एउटै भने तपाईँहरू यस्तै ब्राह्मण गुरुहरूले लगाइदिने, अब लाउनुपर्छ भने लगाइदिने, तर ठकुरी जनै लाउने मध्येको जात होइन, लाए ठिक छ, तपाईँले लाए पनि हुन्छ, मैले लाए पनि हुन्छ।
होइन, वंश त एउटै भन्नुभयो नि तपाईँ।
एक दिन म स्वामी प्रपन्नाचार्यका गएको थिएँ क्या, दिउँसो थियो यस्तै गरमको बेलामा, पातलो गन्जी लाउनु भएको छ, यसो जनै लाउनु भएको छ, जनै पनि डबल लाउनु भने 18 सरी भन्छ नि, लाउनु भएको छ। गुरु हजुरले लाएको के हो, जनै हो भने हो भने, हजुर राई होइन र भने, जनै सबैले लाउनुहुन्छ, हो र गुरु लाउनुहुन्छ, तर विधि र प्रक्रिया सहज जानुपर्छ।